गरिरहेका छौँ र मैले यहाँहरूलाई ज्यामितिबाट अर्थात् म्याथमेटिक्सको विविध पार्टबाट सुरु गर्दै आएर गणितका आधारभूत क्रियाहरू जोड, घटाउ, गुणन, भाग आदिका बारेमा सिकाउन गइरहेको छु। र हिजोसम्म हामीले घटाउ सापट लिनुपर्ने घटाउसम्म अध्ययन गरेका थियौँ। प्राथमिक तहका विद्यार्थीलाई गुणनको अवधारणा कसरी दिन सकिन्छ, गुणन जोडको छोटकरी रूप हो भन्ने कुरा प्रभावकारी तरिकाले कसरी सिकाउने भनेर आजको क्लासमा हामी अध्ययन गर्दैछौँ। आजबाट तपाईँहरूको रिजल्ट पनि आइसकेको छ। सम्पूर्ण पास हुने महानुभावहरूमा शुभकामना, बधाई भन्न चाहन्छु। अब धुवाधार तरिकाले तयारी गर्नु भएन भने तपाईँको सेकेन्ड पेपर निकै कठिन बन्नेछ। मैले धेरै अगाडिदेखि भन्दै आएको हो, प्राथमिक तह द्वितीय पत्रलाई प्राथमिक तह प्रथम पत्रसँगै सँगसँगै अध्ययन गर्नुहोस् भन्दै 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 आएको। कार्तिक मङ्सिर दसैँ तिहारपछि नै लगत्तै सुरु गरौँ भन्दै आएको हो। र कतिपय पढ्न आउनेहरूले तयारी गर्नुभयो, कतिपय पढ्न नआउनेले तयारी गर्नु भएन। अनि मान्नेहरूले त मान्दै जानुभयो, नमान्नेहरूले नमान्दै जानुभयो। अब अहिले आएर के थाहा छ भने मैले अस्ति नै भनिदिएको थिएँ, लौ अब यो भदौ महिनामै तपाईँहरूलाई 29 गतेतिर जाँच हुन्छ, त्यति बेलासम्म पनि तपाईँले तयारी गर्नु भएन भने तपाईँहरू डुब्नुभयो। त्यसैले यो अब रिजल्ट भएको 40 देखि 45 दिन बाँकी रहन्छ भनेको थिएँ। आज 14 गते भयो। अब 14 गतेबाट अर्को 29 गते जाँच भनेपछि कति रह्यो, उताको 29 यताको 16 हो। 40 देखि 45 दिन मैले गेस गरेको, कति मिल्यो मिलेन आफै जान्नुहोस्। यसलाई छिटो भन्न मिल्दैन, ढिलो भइसक्यो होइन। एक महिना राख्नुपर्ने, 1.5 महिना म्याद पायो। मैले भनेको थिएँ 40 देखि 45 दिनभित्र हुन्छ भनेको थिएँ। अब नसक्नुको कारण के हो, समयपछि नै फेरि केही समयपछि लेखौँ। मूल रूपमा हेर्दा गुणन भनेको जोडको, मूल रूपमा हेर्दा गुणन भनेको जोडको छोटो रूप हो। साधारण जोडमा जोड्नुपर्पर्ने सङ्ख्या सधैँ बराबर नै हुन्छन् भन्ने हुँदैन। साधारण जोडमा जोड्नुपर्ने सङ्ख्या सधैँ बराबर नै हुन्छन् भन्ने हुँदैन, तर जोड्नुपर्ने सङ्ख्या समान भयो भने भनेको जोड्नुपर्ने सङ्ख्या एउटै भयो भने अथवा दोहोरियो भने, समान भयो भने, अर्थात् समान भनेको एउटै हो, उही सङ्ख्या जोडको दोहोरिने क्रिया भयो भने, सेम अथवा जोडियो नि, जोडको दोहोरियो नि, दोहोरिने समान भयो भने अर्थात् जोडको दोहोरिने क्रिया भएमा, दोहोरिने क्रिया भएमा त्यसलाई गुणनको रूपमा व्यक्त गर्न सकिन्छ, हो। गुणनको सही धारणा दिनको लागि, दोहोरिने जोडको रूपमा, गुणनको सही धारणा दिनको लागि दोहोरिने जोडको रूपमा सुरु गरेर क्रमशः गुणनको रूपमा लैजानु पर्दछ। जस्तै अब अब यसलाई कसरी सिकाउने त? मित्रहरू, तपाईले मेरो स्क्रिन क्लियर देख्नु भएको छ वा छैन? च्याटमा एकचोटि लेखिदिनुहोस् त। तपाईले बोलेको मैले सुन्दैन, लेखेको देख्छ। प्लिज। ल, यसरी गुणनको सही धारणा दिनको लागि दोहोरिने जोडको रूपमा सुरु गरेर क्रमशः गुणनको रूपमा लैजानु पर्दछ। जस्तै कसरी? अब यो कार्यकलाप बनाएर लेखौँ। हेर्नुहोस्, विद्यार्थीलाई समान आकारका छ छवटा ढुङ्गाका टुक्राहरू सङ्कलन गरी ल्याउन लगाउने र दुई दुईवटाको समूहमा मिलाई राख्न लगाउने। जस्तै हो, दुई दुईवटाको मिलाउन लगाउने। अब हेर्नुहोस् है, 1 2 3 4 5, यो छवटालाई के गर्ने? दुईटाको एक समूह, दुई समूह, तीन समूह, यसरी छवटालाई दुई दुईटाको समूह मिलाउन लाउने। यहाँ के हुने भयो त भन्दा यो 6 बराबर 2 प्लस 2 प्लस 2 भयो, हो कि होइन? तिनवटा दुई जोड्दा 6 भनेको 2 कति पटक भयो? 3 पटक भयो। 3 पटक 2 भयो भने 6 हुन्छ। यसलाई के लेख्ने हो? 2 इन्टु 3 लेख्ने हो, कि होइन? 2 इन्टु 3 बराबर के हो त? 6 भयो। यहाँ 2लाई 3 पटक जोड्दा 6 हुन्छ। 2लाई 3 पटक जोड्दा 6 हुन्छ। 9.5, 9.5, ओके। 2लाई 3 पटक जोड्दा 6 हुन्छ। यसलाई 2 इन्टु 3 बराबर 6 लेखिन्छ भनी प्रष्ट पारिदिने। अब गुणनलाई जोडको छोटो रूप हो भनी सिकाउन अन्य थप कार्यकलाप गर्ने। जस्तै यहाँ 3 प्लस 3 प्लस 3 बराबर 9। 3 3 पटक जोड्यो भने 9।
यसलाई 3 3 9। यसरी जोडलाई जोडको छोटो रूपमा गुणन, यसरी जोडको छोटो रूप, यसरी जोडको छोटो रूप गुणन हो भनी सिकाउन सकिन्छ। अब लामो बनाउनु पर्यो भने यस्तै थप अन्य उदाहरण दिई सिकाउनु पर्छ भन्नेतर्फ जाने हो। अन्य थप उदाहरण दिई अगाडि बढ्ने भनी जानुपर्छ। मित्रहरू, अब हामी प्रश्न नम्बर 17 तर्फ लागौँ। प्राथमिक तहका विद्यार्थीलाई भागको अवधारणा कसरी दिन सकिन्छ? 17मा यो अक्षर लेखेको रहेछ, ल 18 लेख्नु पर्यो। 18। प्राथमिक तहका विद्यार्थीलाई भागको अवधारणा कसरी दिन सकिन्छ? भागलाई घटाउको दोहोरिएको रूप हो। भागलाई घटाउको दोहोरिएको रूप हो भनी कसरी सिकाउन सकिन्छ लेख्नुहोस्। प्राथमिक तहका विद्यार्थीलाई भागको अवधारणा कसरी दिन सकिन्छ? भाग घटाउको दोहोरिएको रूप हो भनी कसरी सिकाउन सकिन्छ लेख्नुहोस्। भनेपछि दुईटा कुरा आयो, एउटा त भागको कन्सेप्ट कसरी दिने, अर्को भाग चाहिँ घटाउको दोहोरिएको रूप हो भनेर कसरी सिकाउने। यो अर्को महत्त्वपूर्ण प्रश्न हो। मित्रहरू, हामीले अब टु बी कन्टिन्यू अगाडि भयो भने पनि यसलाई कन्टिन्यू अगाडि बढाउनु पर्दछ भन्ने कुरा चाहिँ ओके लेख्नुभयो। अब उत्तरतिर लागौँ। ल। मित्रहरू, अब यो प्रश्नको उत्तरतर्फ लागौँ।
प्राथमिक तहका विद्यार्थीलाई भागको अवधारणा कसरी दिन सकिन्छ, भागलाई घटाउको दोहोरिएको रूप हो भनी कसरी सिकाउन सकिन्छ लेख्नुहोस्। अब यो प्रश्नको उत्तरतर्फ लागौँ। के मित्रहरू, मैले यस क्लासमा यो विषयवस्तुमा मुख्यतया गणितका आधारभूत क्रिया जोड, घटाउ, गुणन, भाग, जसमध्ये जोडमा जोडको अवधारणा, हात लागि नआउने जोड, हात लागि आउने जोड, घटाउमा घटाउको अवधारणा, सापट लिनु नपर्ने घटाउ, सापट लिनुपर्ने घटाउ, गुणनमा गुणनलाई जोडको छोटो रूप र भागलाई घटाउको दोहोरिएको रूपमा कसरी सिकाउने भन्ने प्रश्न निर्माण गरी यिनीहरूका उत्तरसहित पुस्तक पनि प्रकाशन गरिदिएको छु। सुरुदेखि नै 79-80 देखि नै त्यो लेखिदिएकै छु। अब तपाईँहरूले पासै गर्न चाहनेले त्यो पुस्तक खोजेर किनेर पढेर पनि अगाडि जानुहुनेछ भन्ने आशा लागिरहेछ है, आशा लागिरहेछ। होइन भने अब तपाईँले त्यो पुस्तक हेर्नुभयो, मैले लेखिदिएको पुस्तक हेर्नुभयो र सामाजिक सञ्जालमा आएका क्लासहरूसँग तुलना गर्नुभयो भने कतिपय क्लासमा हुबहु सेम टु सेम मैले पुस्तकमा जे लेखेको छु बोर्डमा त्यही सार्ने चलन पनि छ हुबहु। त्यसैले त्यो पुस्तकै किनेर अध्ययन गर्नलाई मैले यहाँहरूलाई अनुरोध गरेँ, त्योभन्दा बाँकी बढी आफै जान्ने। हस्, ल अब उत्तरतर्फ लागौँ। अब यहाँनिर भन्यो भागको अवधारणा कसरी दिन सकिन्छ हो। भाग र घटाउ एक अर्कासँग सम्बन्धित हुन्छन्। घटाउ गर्दा घटाउनु पर्ने सङ्ख्या एक पटक मात्र घटाइन्छ, तर भागमा एउटा निश्चित सङ्ख्या कति पटक घटाउन सकिन्छ, कति पटक घटाउन सकिन्छ भन्ने कुराको अध्ययन गरिन्छ हो। भनेपछि एउटै सङ्ख्या कतिचोटि घटाउन सकिन्छ त, त्यो नै के हो, भाग हो। त्यसैले के भन्नु पर्यो भने भागलाई घटाउको दोहोरिएको रूप हो भन्ने धारणा दिनको लागि निम्नलिखित कार्यकलाप गरी सिकाउनु पर्दछ। जाउँ अब कसरी सिकाउने त्यसतर्फ जाउँ। शिक्षण सिकाइ कार्यकलापहरू, शिक्षण सिकाइ कार्यकलापहरू त्यसतर्फ जाउँ है। विद्यार्थीलाई घटाइन्छ, तर भागमा एउटा निश्चित सङ्ख्या कति पटक घटाउन सकिन्छ, कति पटक घटाउन सकिन्छ भन्ने कुराको अध्ययन गरिन्छ हो। भनेपछि एउटै सङ्ख्या कतिचोटि घटाउन सकिन्छ त, त्यो नै के हो, भाग हो। त्यसैले के भन्नु पर्यो भने भागलाई घटाउको दोहोरिएको रूप हो भन्ने धारणा दिनको लागि निम्नलिखित कार्यकलाप गरी सिकाउनु पर्दछ। जाउँ अब कसरी सिकाउने त्यसतर्फ जाउँ। शिक्षण सिकाइ कार्यकलापहरू, शिक्षण सिकाइ कार्यकलापहरू त्यसतर्फ जाउँ है। विद्यार्थीलाई कुनै 6वटा समान आकारका ढुङ्गा वा सिन्का जम्मा गर्न लगाउने है। सबभन्दा पहिला विद्यार्थीलाई समान आकारका 6वटा ढुङ्गा वा सिन्का जम्मा गर्न लगाउने। प्रत्येक समूहमा दुई दुईवटाका दरले भाग लगाउँदा जम्मा कति भाग हुन्छ भन्ने कुरा चित्र बनाई देखाउने। जस्तै हेर्नुहोस् है, पहिला 1 2 3 4 5 6वटा ढुङ्गा जम्मा गर्न लाग्यो। यिनीहरूलाई दुई दुईटाको एक भाग, दुईटाको अर्को भाग, दुईटाको अर्को भाग। यहाँ कति भयो? 6वटालाई दुई दुईका दरले 3 भाग भयो भनी चित्र बनाई देखाउने। जस्तै हेर्नुहोस् है, पहिला 1 2 3 4 5 6वटा ढुङ्गा जम्मा गर्न लाग्यो। यिनीहरूलाई दुई दुईटाको एक भाग, दुईटाको अर्को भाग, दुईटाको अर्को भाग। यहाँ कति भयो? 6वटालाई दुई दुईका दरले 3 भाग भयो भनी सिकाउन सकिन्छ। अब यसलाई 6 भागा 2 बराबर 3 हुन्छ भनी लेखेर 6 र 2 को बीचमा प्रयोग भएको चिन्हले भाग जनाउँछ भनी स्पष्ट पारिदिने। ल हेर्नुहोस्, यसरी भागको अवधारणा दिन सकिन्छ। ल, यसरी हामीले भागलाई घटाउको दोहोरिएको रूपमा अब कसरी सिकाउने है? अब यसलाई अलिकति फरक कार्यकलाप बनाउँ है। यहाँ माथि चाहिँ यसलाई यहाँ माथि कार्यकलाप 1 लेख्नु पाएको भए तल गएर कार्यकलाप 2 गर्न पाइन्थ्यो। कार्यकलाप 2 गर्न पाइन्थ्यो है। चिन्हले भाग जनाउँछ भनी स्पष्ट पारिदिने। ल हेर्नुहोस्, यसरी भागको अवधारणा दिन सकिन्छ। ल, यसरी हामीले भागलाई घटाउको दोहोरिएको रूपमा अब कसरी सिकाउने है? अब यसलाई अलिकति फरक कार्यकलाप बनाउँ है। यहाँ माथि चाहिँ यसलाई यहाँ माथि कार्यकलाप 1 लेख्नु पाएको भए तल गएर कार्यकलाप 2 गर्न पाइन्थ्यो। कार्यकलाप 2 गर्न पाइन्थ्यो है। अब छवटा ढुङ्गालाई दुई दुईवटाका दरले, छवटा ढुङ्गालाई दुई दुईवटाका दरले झिक्दै जाँदा कति पटक झिक्न सकिन्छ? कति पटक झिक्न सकिन्छ होला भन्ने प्रश्न गर्दै निम्नलिखित कार्यकलाप गर्ने। जस्तो 1 2 3 4 5 6, छवटा मध्ये दुई दुईका दरले झिक्दै जाँदा कतिपल्ट झिक्न सकिन्छ होला? पहिलो एक पटक झिक्दा है, कतिवटा बाँकी रह्यो? चारवटा। फेरि दुई पटक झिक्दा कति बाँकी रह्यो? दुईटा। यो तिन पटक झिक्दा, तिन पटक झिक्दा के भयो? छैन त, हैन? अब यहाँ तिन पटकमा के हो? सकियो। यहाँ तिन पटकमा छ, छवटा मध्ये। अब यसलाई अलिकति फरक कार्यकलाप बनाउँ है। यहाँ माथि चाहिँ यसलाई यहाँ माथि कार्यकलाप 1 लेख्नु पाएको भए तल गएर कार्यकलाप 2 गर्न पाइन्थ्यो। कार्यकलाप 2 गर्न पाइन्थ्यो है। अब छवटा ढुङ्गालाई दुई दुईवटाका दरले, छवटा ढुङ्गालाई दुई दुईवटाका दरले झिक्दै जाँदा कति पटक झिक्न सकिन्छ? कति पटक झिक्न सकिन्छ होला भन्ने प्रश्न गर्दै निम्नलिखित कार्यकलाप गर्ने। जस्तो 1 2 3 4 5 6, छवटा मध्ये दुई दुईका दरले झिक्दै जाँदा कतिपल्ट झिक्न सकिन्छ होला? पहिलो एक पटक झिक्दा है, कतिवटा बाँकी रह्यो? चारवटा। फेरि दुई पटक झिक्दा कति बाँकी रह्यो? दुईटा। यो तिन पटक झिक्दा, तिन पटक झिक्दा के भयो? छैन त, हैन? अब यहाँ तिन पटकमा के हो? सकियो। यहाँ तिन पटकमा सकियो, हो कि होइन? दुई दुईवटाका दरले झिक्दै जाँदा तिन पटकमा के भयो त? यो सिद्धियो, हो किन? अब यहाँ छलाई दुई दुईका दरले झिक्दै जाँदा तिन पटकमा सकियो, हो, तिन पटकमा सकियो। यसलाई गणितीय भाषामा कसरी लेख्ने होला भनी छलफल गराउने र 6/2 बराबर 3 लेखी लेखाउने हो। यसरी लेख्न सकिन्छ। यसरी ठोस वस्तुको प्रयोग गरी सिकाइसकेपछि थप प्रश्न पार्न यस प्रकार सिकाउन सकिन्छ। जस्तै 15/5, 15लाई 5ले भाग गर्दा के होला त? हेरौँ है त। 15/5, 15मा एकचोटि 5 घटाउँ 10 रह्यो, हैन? अब फेरि 10मा 5 घटाउँ 5 रह्यो, 5मा 5 घटाउँ छैन रह्यो, रहेन हो। यहाँ 15बाट 5 3 पटक घटाउन सकिने रहेछ हो। यसलाई 15/5 बराबर 3 लेखी घटाउको दो सकिन्छ। जस्तै 15/5, 15लाई 5ले भाग गर्दा के होला त? हेरौँ है त।
15 भागा 5, 15मा एकचोटि 5 घटाउँ 10 रह्यो हैन। अब फेरि 10मा 5 घटाउँ 5 रह्यो, 5मा 5 घटाउँ छैन रह्यो, रहेन हो। यहाँ 15बाट 5 3 पटक घटाउन सकिने रहेछ हो। यसलाई 15 भागा 5 बराबर 3 लेखी घटाउको दोहोरिएको रूप नै भाग हो भनी स्पष्ट पारिदिनु पर्दछ। ल, अथवा सकिन्छ भन्नु। मित्रहरू, पक्कै पनि तपाईँले स्पष्ट देख्नुभएको छ भन्ने आशा एवं विश्वासमा छु म। र हामीले यी विविध विषयवस्तुहरू यसरी क्रमशः प्रश्न उत्तरको रूपमा अध्ययन गर्दै आइरहेका छौँ र यसलाई अध्ययन गर्ने तरिका पनि यही हो। यसरी नै हामीले घटाउको दोहोरिएको रूप नै के हो, भाग हो भनी सिकाउन सक्छौँ। ल मित्रहरू, तपाईँले लेखिसक्नुभयो होला भन्ने आशा एवं विश्वासमा छु म। र आजसम्म हामीले यहाँ गणित विषयका केही विषयवस्तुहरू अध्ययन गऱ्यौँ। यहाँ पाठ्यक्रमले दिएको विषयवस्तुहरूमध्ये अहिले हामी गणितका आधारभूत क्रियाहरू जोड, घटाउ, गुणन, भागका बारेमा अध्ययन गरिरहेका छौँ। पाठ्यक्रमले स्पष्ट रूपमा गणितका आधारभूत क्रिया मात्रै भनेको छ। यस अन्तर्गत मैले जोडको, घटाउको, गुणनको र भागको अवधारणा र त्यसलाई विविध रूपमा सिकाउने चेष्टा गरेँ। र तपाईँहरूले गणितका आधारभूत क्रिया अन्तर्गत आज घटाउको दोहोरिएको रूपमा भागलाई कसरी सिकाउने भन्ने जुन प्रश्न स्वयं मैले निर्माण गरेर पुस्तकमा लेखेको थिएँ, सोही तरिका अनुसार तपाईँलाई यहाँ सहजीकरण गरिदिइहालेँ। अब तपाईँले यस्ता विषयवस्तु पनि जान्नुपर्छ र परीक्षामा सोध्न सकिन्छ भन्ने कुरा मैले तपाईँलाई बारम्बार भन्दै आइरहेको छु। र अब तपाईँले पुस्तकमा यी विविध विषयवस्तुहरू राम्रोसँग अध्ययन गर्नुहोला। बजारमा गोपी सरको किताब पाइन्छ है। र अब गोपी सरको किताबमा सम्पूर्ण विषयवस्तुहरू समेटेर प्रश्न र उत्तरको रूपमा रहेको छ र प्रश्न र उत्तरको रूपमा रहेको छ र त्यसलाई राम्रोसँग अध्ययन गर्नुभयो भने पास हुनलाई गाह्रो पर्दैन भन्ने कुरा तपाईँको अरू साथीहरूले पनि तपाईँलाई सल्लाह दिनुहुन्छ। हुन त बजारमा प्रशस्त किताब छन्, सबैले मेरोभन्दा राम्रो अरू कसैको छैन भन्ने त मान्छे ह्युमन नेचर नै हो। हामी सबैले मेरो राम्रो मेरो राम्रो भन्छ। तपाईँहरूले सही किताबको पहिचान गरी पढ्नुहोला, पछि नत्र यही मैले त त्यो किन्नु पर्ने, यो किनेछु, धोका भयो, बर्बाद भयो भन्नुपर्ने हुन्छ कि। त्यो कुरालाई ध्यानमा राखेर पुस्तक किन्दाखेरि याद राख्नुहोला। मेरो पहिलो सालमा रातो कभर भएको किताब थियो, पोहोर साल हरियो कभर भएको किताब थियो, अहिले निलो कभर भएको किताब आइरहेको छ। यो कुरालाई ध्यान दिएर अनि सिधै बजारमा गोपी सरको किताब कहाँ छ भनेर खोजेर पढ्नुहोला। यदि तपाईँ कसैले पुस्तक पाउनु भएन भने तपाईँले मेरो फेसबुक पेजमा खबर गर्नुभयो भने तपाईँको घरसम्म नै पुस्तक पुर्याउने व्यवस्था गरिएको छ। त्यसमा लेखेको भन्दा बढी मूल्य लिइँदैन, जति लेखेको छ त्यति मूल्य लेखिन्छ। तर तपाईँ महाकालीदेखि मेचीसम्म तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ नै त्यो पुस्तक उपलब्ध हुन्छ ढुक्कले। भन्दै आज तपाईँहरूलाई रिजल्ट भइसकेको सम्पूर्ण महानुभावहरू पास हुनुभयो होला, सबैलाई बधाई पनि दिनु पर्यो। र अब यो निरन्तर यो क्लासमा जोडिएर अगाडि बढ्नु पर्यो। अब हामी कोर्स कसरी कम्प्लिट गर्ने, कसरी अगाडि बढ्ने भन्नेतर्फ ध्यान दिनुपर्छ। सुरुदेखि पढ्ने साथीहरूको मैले एकपटक विज्ञानको कोर्स पढाएर सिद्धाइसकेको हो। अब अहिले गणितका विषयवस्तु लिएर गएको छु। अब गणित सिद्धाएपछि म फेरि स्वास्थ्य, शारीरिक सिर्जना यो विषयवस्तु पनि सिद्धाउने छु। र अनि यही क्रममा तपाईँहरूको तयारी, त्यसपछि अब अङ्ग्रेजीका, सामाजिकका, नेपालीका सम्बन्धित विषयका विज्ञ सरहरूबाट तपाईँको क्लास हुन्छ र तपाईँहरूले मजाले पास गर्न सक्ने गरी तयारी गर्नुहुनेछ भन्ने आशा गर्दै म अब आजको यो म्याथमेटिक्सको क्लासबाट अब बिदा हुनेतर्फ लागेँ। मित्रहरू, तपाईँहरू अब कसैले आफ्नो रिजल्ट हेर्न भ्याउनु भएको छैन भने रिजल्ट हेर्नुहोला र अबको बाँकी रुल एन्ड रेगुलेसन शिक्षक सेवा आयोगले त्यही रिजल्टको लास्टमा लेखिदिएको हुन्छ। अब जाँच कहिले हुने भन्ने बारेमा र कति बजेदेखि कसरी के आदि इत्यादि कुरा त्यसलाई ध्यान दिएर अगाडि बढ्ने।
अगाडि बढ्ने भन्नेतर्फ ध्यान दिनुपर्छ। पहिलो तरिका हो। दोस्रो तरिका हो छपाई कार्य गराउने, यसको दोस्रो तरिका हो। तेस्रो छपाई गरेको विषयवस्तु। मित्रहरू, अब मूल्याङ्कनका लागि के कस्ता तरिका आज हामी अर्को प्रश्न पनि गर्छौँ। प्रश्न नम्बर योगी अर्को फिक्कामा कक्षा कोठा छ। सिकाउने। अब भोलि पर्सि सृजनात्मक के हो? छ।